आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो बिहानी विशेष गरी हामी अध्यात्मसँग जोडिएर अध्यात्मकै बारेमा चर्चा र परिचर्चा गर्छौँ। सनातन हिन्दू धर्मभित्रका विभिन्न विषयहरूलाई विवेचना गर्छौँ। त्यसभित्रका मुख्य अङ्गको रूपमा ज्योतिषीय शास्त्रहरूको बारेमा पनि हामी विवेचना गर्ने गर्छौँ। ज्योतिषीय शास्त्रमा किन यतिखेर अनेकौं प्रश्नहरू आइरहेका छौँ, कतै हामीले लिएका कुराहरू कतै विवाद किन बनिरहेको छ? यतिखेर नेपाल पञ्चाङ्ग निर्णायक समिति जो नेपालको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको एउटा आधिकारिक नेपाल सरकारको अङ्गको रूपमा रहिआएको समिति यतिखेर भने ठुलै विवादको भुवरीमा फसिसकेको छ। त्यसैले यो विषय के हो भन्ने विषय पनि आज हामी अलिकति विवेचना गर्ने प्रयास गर्छौँ। हामीसँग विज्ञता हासिल गरेको व्यक्तित्व हुनुहुन्छ दक्षिण एसियाली ज्योतिष महासङ्घका संस्थापक प्रवक्ता समेत हुनुभएका, त्यसै गरी राष्ट्रिय ज्योतिष विज्ञान समितिका पूर्व महासचिव डाक्टर प्रेम भट्टराईज्यू आज हाम्रो स्टुडियोमा पाल्नुभएको छ। गुरुदेवलाई स्वागत गर्दै गुरुदेवसँगै आज यी विवेचनाहरू गर्नेछौँ। यो त रह्यो हाम्रो विवेचनाको प्रसङ्ग। हिजो काठमाडौँको पशुपति क्षेत्रमा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले जने पूर्णिमाको अवसरमा सेवा शिविर आयोजना गरेर लाखौं लाख भक्तजनहरूलाई त्यहाँ आएका व्यक्तित्वहरूलाई सुविस्ताको लागि स्वयंसेवक परिचालनसँगै डोरो र जनै लाउने व्यवस्थापन समेत मिलाएको थियो। पशुपति क्षेत्र विकास कोष, त्यसैगरी नेपाल वेद विद्याश्रममा अध्ययन गरिएका बटुकहरूको सहयोग लिएर उक्त कार्य सम्पन्न गरिएको थियो। 11 जना बटुकहरूद्वारा आफ्ना गोत्रहरूसहितको परिचय पत्र राखेर उक्त कार्य सम्पन्न गरेको विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले जानकारी दिएको छ। र गुरुहरूको समझदारीपूर्ण कार्यले उक्त कार्य सम्पन्न भएकोमा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले सकल सबैलाई धन्यवाद समेत ज्ञापन गरेको छ। विश्व हिन्दू युवा संघको यो सत्कार्यलाई सबै क्षेत्रबाट प्रशंसाको रूपमा हेरिएको छ र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले राखेको सेवा शिविरबाटै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले जनै र डोरो लगिएर भवानी प्रसाद भण्डारी गुरुले आएर लग्नुभएको थियो। त्यसैले पनि त्यो शिविरमा रहेको कार्य कति पवित्र थियो, कति महत्त्व थियो, त्यसलाई कसरी वैदिक मन्त्राचार्यद्वारा पूजा गरिएको थियो भन्ने कुरा पनि यहाँनिर पुष्टाइ हुन्छ। र हिजो पाशुपत क्षेत्र लगाई देशैभरका शिवालयहरूमा लाखौं लाख भक्तजनहरू पुगेर आफ्ना जनै र डोरो लाउनु भएको थियो। यो वैदिक परम्परा किन विवाद बनाइदिन्छ? भद्राका नाममा के हुँदै हो? यो भद्रा भनेको 2001 साल यता मात्र पनि 13 पटक भद्रा लागेको छ। किन भद्रा? त्यो बेला भद्रा लाग्दा चाहिँ यति यस्ता कुरा किन आएन? अहिले चाहिँ राष्ट्र प्रमुख अथवा फलानो प्रमुखले लाउन नहुने र फलानो र आम नागरिकका घरका प्रमुख पनि प्रमुख हुन्, जनताले मत दिएर पठाएका व्यक्तिलाई चाहिँ महत्त्व दिने र अरूलाई नदिने, यो चाहिँ भेदभाव किन हुन्छ? किन ज्योतिषमा पनि ठुलो र सानो हुन्छ भन्ने विषयलाई पनि आज हामी चर्चाको प्रसङ्गमा कोट्याउने प्रयास गर्छौँ। पक्कै आजका विज्ञ डाक्टर प्रेम भट्टराई गुरु आउनुभएको छ, पक्कै विवेचना हुन्छ, यसको चर्चा हुन्छ र आज हामी पस्कने प्रयास गर्छौँ। दर्शक अब स्वागत गरौँ। हस् डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
डाक्टर साहब के गर्दै हुनुहुन्छ अहिले?
म यही हो धार्मिक सामाजिक क्षेत्रको व्यक्ति।
हजुर
अध्ययन, अनुसन्धान, विवेचना, म पनि खोज अभियानमै छु।
हजुर, खोज्दै हुनुहुन्छ।
हजुर
यो जीवन नै खोज रहेछ। के रहेछ डाक्टर साहब?
हजुर हो, जीवन जन्मदेखि मृत्युसम्म हामीले केही विज्ञता हासिल गरेपछि खोज गरेरै जाने रहेछ।
हजुर,
खोज इतिहास बन्छ गर्न सक्नेका लागि, हैसियत र सामर्थ्य हुनेका लागि इतिहास रचना गर्छन्। इतिहास दुईटा हुन्छ, एउटा कालो इतिहास, एउटा स्वर्ण इतिहास।
भनेपछि कालो इतिहास र स्वर्ण इतिहास। यहाँले जुन बेला ज्योतिषका कुरा गर्नुहुन्थ्यो, मलाई आज सम्झ तिलकराज पौडेललाई म सम्झिन चाहन्छु, होइन?
हजुर।
आज गुरुदेवलाई मैले यतिखेर नमन व्यक्त गर्छु। तिलकराज पौडेल यहाँहरूको अग्रसरताले तुलसी सेवा समिति, होइन, ज्योतिषका समितिहरू, आज दक्षिण एसियाली ज्योतिष महासङ्घ अनि यस्ता ठुला संस्थाहरूको कुरा गर्दा यहाँहरूकै परिकल्पनामा गठन भयो।
हजुर।
यहाँ त्यो बेलाका संस्थापक प्रवक्ता हुनुभयो, ज्योतिष परिषदको त महासचिवै हुनुहुन्थ्यो होइन। यो बिचमा आउँदा अहिले ज्योतिष त विवादै विवादको भुमरीमा के भइरहेको छ डाक्टर साहब, यो के हो यो?
बडा राम्रो कुरो। हाम्रो यो बागमती टेलिभिजन भएको हुनाले म पहिला एउटा सानो बागमती टेलिभिजनको र बागमती यो प्रसङ्गको कुरामा एउटा सानो श्लोक भनेर, सुन्दरी स्वर्ग सर्वाङ्गी सुख सौभाग्यदायिनीं सन्तोष जननी देवी सुभद्रं प्रणमाम्यहम्।
हजुर हजुर
बागमती शिवगङ्गा भइबक्सन्छ। यो भारतवर्षको सबैभन्दा पवित्र गङ्गा हो।
हजुर
यो गङ्गालाई हामीले अपवित्र बनाउने प्रयास गरेर देश र राष्ट्रको हाम्रो धर्मको पहिलो सुरुवातमै हामीले छैन हजुरको छैन त्यसमा दूषित गराएका छौँ। दूषित पानी खाएका मानिसको दूषित बुद्धि हुन्छ।
हजुर
यहाँ हरेक व्यक्ति जो आइपुग्छन् भगवान शिव पाशुपत पुण्य क्षेत्रमा आएका मान्छे भोका देखिएको छैन। नाङ्गा विविध कारणले नागा बाबाहरू बस्या होलान्, यिनीहरू माग्नेले पनि याचकहरूले पनि भगवान करपात्री भवानी अन्नपूर्ण भवानीको कृपा निगाहबाट सबै आनन्दमयी छन्। यहाँ कर्म गर्नेहरूले केही समय आसुरी कर्म, केही समय देवकर्म। देवत्व गर्नेहरूको इतिहास स्वर्ण अक्षरले लेखिन्छ, असुरपन गरेर छल गर्नेहरूको इतिहास र कर्म हजुरको छैन। अब के भन्ने मैले, यो कलङ्ककारी इतिहास लेखिन्छ। ज्योतिष शास्त्रमा धेरै कुराहरू छन् बाबा। ज्योतिष भनेको त वेदको छैटौँ अङ्ग हो। धर्मशास्त्रलाई ज्योतिष शास्त्रले चलाउनु पर्छ। धर्मशास्त्रीहरू पनि हजुरको चाहिने अब के भन्ने, विभिन्न प्रकारका चाहिने हजुरको चाहिने धन कमाउने खेलमा लाग्नु भएको छ। धर्मशास्त्री, योगी, सन्त महात्मालाई दुनियाँले हेर्दा एउटा पथ प्रदर्शकको रूपमा लिन्छन्। उनीहरू नै बाटो बिराएर गलत ढङ्गबाट, जसरी कलीमा बडा अप्ठ्यारो रहेछ। अब म पनि एउटा अनुसन्धान र गर्ने व्यक्ति, हजुरले 25 वर्षदेखि अनवरत देखिरहनु भएको छ। हाम्रा हैसियतका साथीहरू भिन्नै ढङ्गले हिँड्छन्। म बानेश्वरबाट यहाँ आउँदा पैदल हिँडेर आएको, मसँग स्रोत साधन छ चढ्ने, तर मेरो जीवनलाई चलाउन म भुइँमै टेक्न पर्छ, आकाशमा उड्नुपर्छ। तर मेरी आमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, पुग्न सक्ने ठाउँमा हिँडेर पुग्नुपर्छ, चढ्ने ठाउँमा चढेर जानुपर्छ। नियम भङ्ग गर्यो भने बिचमा दुर्घटना हुन्छ। अहिले हामीलाई ज्योतिषशास्त्रमा दुर्घटना भएको छ। यो हाम्रा कारणले भएको हो, राज्यका कारणले भएको हो। हाम्रा पहिला मियो थियो, हामीलाई चलाउने गुरुहरू हुनुहुन्थ्यो, विज्ञ विज्ञ गुरुहरू, राजगुरु, बडा गुरुजु, त्यसै गरी राजज्योतिष, विश्वविद्यालयका प्रोफेसरहरू, प्राध्यापकहरू, विज्ञ र योग्य व्यक्ति बसेर अनि निर्णय गरिन्थ्यो। अब अहिले यो च्याप्टर एउटा विश्वविद्यालयमा पुगेको छ संस्कृत, एउटा पञ्चाङ्ग निर्णय समितिको च्याप्टरमा छ, एउटा व्यक्तिको च्याप्टरमा छ, अनि एउटा चाहिँ हाम्रो ग्रह गणना पद्धतिहरू फरक छन्। सूर्य सिद्धान्तबाट गणना गर्दाखेरिका क्रममा हाम्रो यो सूर्य सिद्धान्तको सारणीबाट सबै पञ्चाङ्गका अङ्ग तयार गरिएको छ। अर्को भास्वती भन्ने थियो, त्यो भास्वती अहिले प्रयोगमा आइराखेका छैन। र हिन्दुस्थान काशी वाराणसी महाकालेश्वर उज्जैन 82 डिग्री 30 मिनट र नेपालको गौरी शङ्कर हिमाल 85 डिग्री 19 मिनट। यो समयलाई लिएर पहिले 42 सालसम्म 10 मिनट फरक थियो हिन्दुस्तानसँग हाम्रो समय, अहिले 15 मिनट पुगेको छ। कारण पहिले हाम्रो चाहिने फुलचोकीबाट घन्टाघर फुलचोकीको क्रमबाट गणना रहेछ, अहिले गएर गौरी शङ्कर हिमाल पहिले सूर्यनारायण भगवानको किरण पर्ने भएको उनले त्यहाँबाट आछामछ देशान्तर राखेर गरिएको छ। यसलाई विशेष अध्ययनका साथ यसलाई त प्रयोगशाला राष्ट्रिय ढङ्गबाट नेपाल सरकारबाट यसलाई गरिमा बढाउने काम गर्नुपर्ने हाम्रो देशको। शास्त्रलाई र धर्मलाई ज्योतिषले देखाउँछ। अप्रत्यक्षाणि शास्त्राणि विवाद त्यस्तो केवलम प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। सूर्य र चन्द्र देखिने देवता हुन् हो। खगोल पिण्डमा उहाँहरूको आफ्नो भूमिका छ। ग्रह नक्षत्र सातवटा विशेष ग्रहहरू छन्। त्यसैको आधारमा अङ्ग्रेजहरूले पनि त्यही, हामीले पनि त्यही। सात ग्रहका आधारमा सातवटा बार छन्। सन्डे मन्डे भन्छन् उनीहरू, हामी आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भन्छौँ। सात बार सातवटा पिण्ड, सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि। उहाँहरूको पनि त्यही हो, हाम्रो पनि त्यही हो। त्यही खगोल मण्डलको आधारमा हामी मानवहरूलाई कल्याण गर्ने यो सौर्य सिस्टम भन्नु पर्यो। सौर्य परिवारद्वारा हामीलाई संरक्षित छ। आकाश र पृथ्वीको अनन्य सम्बन्ध। माता च वसुधा देवी पिता देवो महेश्वर बान्धवा शिवभक्ता च स्वदेशो भुवनत्रयम। तिनै लोक प्रभु निगाह निरञ्जन निराकार बाबा पशुपतिनाथ हाम्रो बाबा हुनुहुन्छ, विश्वकै बाबा, हाम्रो नाथ हुनुहुन्छ पशुपतिनाथ। हगि अब यो अवस्थामा पञ्चाङ्ग निर्णायक समितिलाई म अन्य केही भन्न चाहन्न।
जस्तो डाक्टर साहब मैले अलिकति रोकेँ, नेपाल पञ्चाङ्ग निर्णायक समिति विद्वान गुरुहरूले भरिएको लाग्थ्यो, मलाई गर्व लाग्थ्यो नेपाल पञ्चाङ्ग निर्णायक समितिका निर्णयहरू कति कतै कसैले मानेन होला, विवाद भयो होला, तर उहाँहरूले निर्णय त पक्कै विवेकपूर्ण निर्णय गर्नुहुन्छ होला जस्तो विश्वास मलाई पनि लाग्थ्यो। तर यदा कदा मैले पशुपति कोटीहरूलाई सम्झिन चाहेँ, उहाँहरूले नै एउटा तिथिमिति जुराइदिनु भयो, त्यो यज्ञको सुरुवात भयो, कोटिहोम सुरु भयो। तर उहाँहरूले एकाएक भन्नुभयो हामीले त यो भनेको होइन, रुद्री जुराइदिएका भनेर अर्को जवाफ आयो। फेरि मैले यसो सम्झेँ, फेरि केही दिनपछि उहाँहरू आफै मञ्चमा गएको देखेँ र अन्तिम दिन चाहिँ मैले श्रीकृष्ण गुरु जो नेपाल पञ्चाङ्ग निर्णायकका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ त गमक्क परेर मजाले मञ्चमै बसिरहेको देखेँ मैले कोटिहोमको समापन समारोहमा। अनि मैले गुरुदेव नमन भने, मुस्कुराउनु भयो, अलिकति बोध उहाँलाई कता भयो कता भयो मलाई लागिरह्यो। भनेपछि पास यस्ता निर्णयहरू आफैले निर्णय गर्ने भद्रा पर्छ भन्ने कुरो पक्कै उहाँलाई थाहा थियो होला नि त, उहाँले त्यो विज्ञता गर्नुभएको थियो होला। हिजो चाहिँ भदौ 3 गते रक्षाबन्धन जनै पूर्णिमा, त्यो भद्राको बारेमा उहाँहरूलाई पहिले पनि त थाहा हुन्छ नि हिसाब किताब। यहाँले भन्नुभयो नक्षत्रका कुराहरू होलान्, सूर्य र चन्द्रका कुराहरू होलान्, यी सबै कुराको परिवेशलाई विश्लेषण गर्ने कुरा चाहिँ नगरिकन ए बाबा अन्यलता ल्याएर अन्यलता 1:13 पछि फलानले लगाउने, तेरेकाले जनै नलाउनु भएको पनि होला, धेरै रक्षाबन्धन नलाउनु भएको पनि। के हाम्रा निर्णयहरू यसरी विवाद बनाउनुपर्छ? के हो त्यो भनेको चाहिँ? किन सोसल मिडियामा आउनु बित्तिकै जवाब दिइहाल्नुपर्छ, हतार गरिहाल्नुपर्छ? पञ्चाङ्गको कमजोरी हो कि होइन? यहाँलाई किन कसरी चाहिँ कमजोरी होइन?
होइन, पञ्चाङ्गको मात्रै कमजोरी होइन, यो राष्ट्रकै कमजोरी भयो।
उहाँहरूले निर्णय गर्न पठाएको, नेताले निर्णय गर्ने भएको पञ्चाङ्ग किन चाहिन्थ्यो?
राष्ट्र संस्कृति विभाग, धर्मशास्त्र, ज्योतिष विभाग, दुईटै पक्ष, चाड पर्व, ज्योतिष, धर्म, यी सबैलाई मिलाएर निर्णय गरेर भद्रा प्राय धेरै वर्ष भद्रा भनेको यसलाई करण भन्छन्। सर्वप्रथम त तिथि हुन्छ, तिथिपछि नक्षत्र हुन्छ, नक्षत्रमा योग हुन्छ, योगपछि करण हुन्छ। अनि हजुरको चाहिँ नि यी पाँचवटा मिलेर पञ्चाङ्ग भन्छ। पाँच अङ्ग्रेजहरूको आल्मनिक भन्छन् क्यालेन्डर, उनीहरूको सन्डे मन्डे आयो सक्यो, 1 तारिकदेखि 30 तारिकसम्म भयो, 31 तारिक भयो सक्यो। हाम्रो 32 पनि हुन्छ। हाम्रो सूर्यनारायण भगवानको पृथ्वीसँगको सम्बन्धबाट हिँड्दाखेरि बाटो चाहिँ नि पृथ्वीलाई बढी पर्यो भने 32 दिन लाग्छ, छिटो पर्यो भने 29 दिनमा पार गरिन्छ। यहाँबाट हेटौँडा जाँदा 80 किलोमिटर दक्षिण कालीबाट झरे जस्तै तलबाट जाँदा 210 किलोमिटर छ। अब बाटो हिँड्ने फरक फरक हो। पञ्चाङ्ग निर्णय समितिका साथीहरू, गुरुहरू अग्रजलाई म सम्मान गर्छु, तर लिखित दिएको कुरामा काम गर्ने कर्मयोगीले पनि, आयोजकले पनि सही ढङ्गले काम गर्नु पर्यो। उहाँले मैले सुने बुझे अनुसार सूर्यनारायण भगवान उत्तरायणमा हुँदाखेरि
होइन, उत्तरायण र दक्षिणायनको कुरा भन्दा पनि आम पब्लिकले बुझ्ने गर्नु पर्यो के पञ्चाङ्ग निर्णायक समिति भनेको जुन सरकारी अङ्ग छ त्यसले गर्ने निर्णय भनेको यहाँहरू जस्तो सुझबुझ हुनेलाई त ज्ञान होला, म जस्तो अबुझले बुझ्ने भाषा कस्तो हो त्यो भन्नु पर्यो। उहाँले आधिकारिक लेटर दिनुहुन्छ अनि फेरि भन्नुहुन्छ यो होइन, अनि तिथिमिति जुराइदिनुहुन्छ जने पुण्य भनेर मैले बर्थडे यो क्यालेन्डर प्रकाशन गरे बापत कर लिनुहुन्छ उहाँहरूले। मलाई यो अधिकार छैन छाप्ने, म होइन, मैले चाहेँ मैले छापेँ भने पनि, तर मैले कर तिर्नुपर्छ उहाँहरूलाई, त्यो भन्ने व्यवस्था छ। भनेपछि कर चाहिँ लिने, तर तिथिमिति जुराउनको लागि पल पलको बारेमा अपडेटिङ हुनु पर्दैन, हल्का बनिदिने। के हो त्यो भद्रा भनेको? भद्रा हिजो 2001 सालदेखि लगातार 13 पटक परिसकेको देखिन्छ, तर त्यो बेला भद्रा पर्दा यस्तो चर्चा भएन, फलानले लाउने ढिस्कानले लाउने चर्चा भएन। के हो? शुभ साइत भन्न नसक्ने, शुभ साइत भन्ने चलन पनि त थियो होला नि।
अहिले
यति बजेर यति मिनटमा विशेष शुभ साइत, त्यसपछि मध्यम भन्ने चलन पनि त थियो नि, त्यो चिज पनि हरायो। अब
हराएन प्रभु, हामीले त्यही अनुसार गऱ्यौँ। हामीले
पञ्चाङ्गले किन भन्न नसकेको?
उहाँहरूले के छ भने आफूलाई सर्वविज्ञ बनाउनलाई व्यक्तिवादीमा बढी गयो, कहिले यता तान्ने, कहिले उता तान्ने, कहिले यता तान्ने, यो चार पक्षका तनाईहरू छन्, त्यहाँ पनि विभिन्न अङ्गहरू छन्, अङ्गले तान्छ के बाबा। हिजोको समय बिहान उदयकाल भद्रामा, भद्राकै कुरा गर्दा उदयकालमा बिहान 5:37 सूर्यनारायण भगवानको आगमन छ यस धराधाममा। त्यो समयबाट हजुरको 3 घडी 15 मिनट ज्योतिष घडीमा बडा राम्रो उत्तम बार बेला छ, अमृत बेला।
किन भन्न नसकेको?
हामीले भन्यौँ, हामीले गऱ्यौँ, ल है भक्तहरू आउनुहोस् यो बेलामा हजुर गर्नु। त्यसपछि काल बेलाको समय आयो सोमबार, त्यो बेला हामी आराम गरौँ। त्यसपछिको समय दिनभरि नै काल बेलाले पनि छेक्दैन, किन यो पञ्चाङ्ग त्यसै गरिकन यो रक्षाबन्धन बनाउँदा चाहिँ तिनले त्यही दिन बनाएको हो र रक्षाबन्धन त्यही दिन बाटेको हो र यो त चर्खाले धागो बाटेको दिनबाट हिसाब हुन्छ।
हो,
त्यहाँ औषधि वनस्पति तत्त्व राखेर हजुर त्यसलाई अभिमन्त्रित गरिएको हुन्छ। अब अहिले त हामीहरू रेडिमेड भयौँ, बजारको चिज ल्याउने अनि लिएर हिँड्ने, अनिखेरि विभिन्न प्रकारको हौवा गर्ने, आफ्नो चाहिने बढाइ देखाउनलाई सञ्चार माध्यममा यो सामाजिक सञ्जालमा विभिन्न प्रकारको लेखिदिने, यो पनि नियन्त्रण गर्नुपर्छ, लेख्न पाइँदैन। सहमति गरेर स्वीकृति लिएर सबै पक्ष बसेर यो छ भनेर लेखेर अब त लालमोहर लगाउनु पर्ने स्थिति आयो।
होइन, म त्यही त अचम्म लाग्छ। यहाँले अघि भने जस्तै मलाई पहिले यहाँले भनेको कुरा आज शब्द सापडी लिन मन लाग्यो। उहाँले भन्नुभएको थियो मिउ भएन अथवा त्यसको अभिभावकत्व भएन। मलाई आज सम्झना लाग्यो राज संस्था। अब दर्शकहरूलाई अनौठो लाग्ला, आज राजाका कुरा गर्दैछ है भन्ने पनि लाग्ला, तर मलाई आज कता हो कता हो मनमा चसक्क बिज्यो। नेपालमा राजा हुँदा यहाँले भने जस्तै बडा गुरुजी हुनुहुन्थ्यो, राजपुरोहितहरू हुनुहुन्थ्यो, राज ज्योतिषहरू हुनुहुन्थ्यो, उहाँहरू लगायत पञ्चाङ्ग समिति त्यो बेला पनि थियो, नाम मात्र फरक थियो, राष्ट्रिय पञ्चाङ्ग समिति थियो। आज नेपाल पञ्चाङ्ग निर्णायक समिति भयो। समय उहाँहरूको कार्यालय पहिले कतै बाहिर थियो, आज राजाकै दरबारभित्र उहाँहरूको अफिस भयो, होइन? अब आफैलाई उहाँहरूले राजा सम्झिन थाल्नुभयो, गलत निर्णय एकपछि अर्को गर्न थाल्नुभयो। हुन त उहाँहरूले तिहारको बेलामा 5 दिन तिहारको विषय विवाद बनाइदिनु भयो, बेला बेला विवाद हुन्छ। यहाँ हाम्रा यहीँका आदिवासी नेवारहरूले उहाँहरूको निर्णय मानिदिनुहुन्न, हामी 5 दिनै मान्छौँ भनेर जानुहुन्छ, त्यो भइ नै रहेछ, आजसम्म विवादको रूपमा रहिरहेको छ। अब हुँदा हुँदा त उहाँहरू तिथिमितिमै पनि खेलिदिन थाल्नुभयो। अब भद्रा अब के हो, यहाँले भने जस्तै भगवान सूर्यको उदयसँगै शुभ दिनको शुभ कर्म सुरु हुन्छ। यो पनि भन्न सक्नु भएन कि त्यो पनि नभनिकन उहाँले भन्नुभयो। फेरि कस्तो निर्णय दिनुभयो भन्दाखेरि चाहिँ 1:13 पछाडिको कुरा गर्न सक्नुभयो, तर प्रमुखकोलाई प्रमुख भनेको चाहिँ परिभाषाको बोलिदिनु पर्ने कि नपर्ने, को कोलाई प्रमुख मान्ने, घरको मूल पनि त प्रमुख होला नि त, त्यो घरको राष्ट्रपति त्यो घरको मूलै हो नि त, होइन र? ती कुरा परिभाषा किन गर्न नसकिएको?
त्यस कारणले गर्दा भद्रा चाहिँ घरकालाई चाहिँ जे पनि हुने, नेतालाई चाहिँ अर्को हुने परिभाषा गरिदिनु। यो राजनीतिक भर्ती केन्द्र भएर यो विभिन्न दलबाट कार्यकर्ता गएर चाहिँ पञ्चाङ्ग समितिमा सदस्य बनाएको फल हो गुरुदेव।
हजुर, यहाँ साह्रै गहिरो र यो छैन हजुरको गर्नै पर्ने प्रश्न यहाँले निकाल्नुभयो। म निर्णायक मण्डलको व्यक्ति त होइन, तर म के निवेदन गर्न चाहन्छु भने शास्त्र चलाउनेले राज्यको अङ्गलाई मात्रै महत्त्व मान्नु हुँदैन। त्यहाँ त हजुरको चाहिँ चराचर प्राणी र संस्कृति, धर्म संस्कृतिको कुरा छ। धर्मको गरिमालाई आँच आउने काम गर्नु हुँदैन कतैबाट पनि। धर्म रक्षति रक्षत भनेर लेख्ने गर्ने बेलामा चाहिँ कुकर्म गर्ने मिल्दैन। यसलाई अगाडि साँची राखेर धर्मशास्त्र गीता, यो गीताकै अङ्ग अन्तर्गत हो, वेदको अङ्ग हो यो। यसलाई चलाउँदा छातीमा हात राखेर मैले गर्ने निर्णयले देशलाई हानि हुन सक्छ। विश्वका चाहिने समस्त सनातन धर्मप्रेमीहरूलाई दुख्न सक्छ। दुख्यो हिजो, हिजो दुख्यो, कोही भोकै बसे, बिरामी छ, औषधि खानेलाई के गर्ने, मैले बार बेला मिलाएर राम्रो समयमा गर्नुपर्छ भन्ने निवेदन गरेँ। राज्यको अङ्गको हेरलाई मात्रै हेर्ने होइन, देश धर्म संस्कृति सनातन वैदिक सनातन धर्म र हाम्रो चाहिने सांस्कृतिक चाडपर्वहरूलाई हेरेर देश काल परिस्थिति अनुसारको चाहिने हजुरको चाहिने कर्म गर्न सक्नुपर्छ। हामीले खोलो बाढी आइरहेछ म त्यहाँ तर्छु भनेर होइन, त्यहाँको स्रोत र साधनलाई त्यहाँको योग्य र विज्ञ व्यक्तिलाई, स्थानीय योग्य त्यहाँ माझी छ नि, अब मैले सक्ने घमण्ड गर्नुहुन्छ डुङ्गा तरेर जान्छु भनेर, घोप्टे त सप्तकोशीमा सुनकोशीमा पर्यो नि, म जान्दछु भले, तर मैले घमण्ड गर्नु हुँदैन। त्यहाँको माझी सिपालु स्थानीय धर्म संस्कृति बहु प्रतिभा र बहु सांस्कृतिक मुलुक यो नेपाल, सबैलाई सम्मान हुने, सबैको मान बढ्ने, राज्यको गरिमा उचाइ हुने। हिजो त हाम्रो देशको त
होइन, यो त नेतागिरीको चाकडी गरेर निर्णय दिन थाले के। गुरु अस्त्रको समयमा नेपालको अहिले बनिरहेको नवनिर्मित सिंहदरबारभित्रको संसद भवनको शिलान्यास हुन्छ। सम्माननीय प्रधानमन्त्री गएर शिलान्यास गर्नुहुन्छ। तिथिमिति हेर्दा गुरु अस्त्र चलिरहेछ देशमा, तर उहाँले त्यसलाई फलो गर्नु, धर्मशास्त्रको फलो हुँदैन। पञ्चाङ्गले निर्णायक समिति नेपाल सरकारकै मातहतमा हुन्छ, बोल्दैन चुइक्क त्यहाँनिर। अब यस्ता गलत निर्णयहरू दिएर एकपछि अर्को एकपछि अर्को गलत निर्णयहरू दिएर जाँदै गरिरहेको छ पञ्चाङ्ग। मैले मानिदिनु पर्ने पञ्चाङ्गलाई गलत निर्णय गर्ने ती राजनीतिक कार्यकर्ताको लागि मैले मानिदिनु पर्ने? यो दिन आउन सक्छ भोलि, यो दिन उनीहरूले गरेका हरेक निर्णयहरूमाथि प्रश्न उठ्छ। फेरि स्वतन्त्र अर्को एउटा ज्योतिष परिषदको आवश्यकता पर्छ। यो आवश्यकता बन्ने दिन नजिक छ। के लाग्छ डाक्टर साहब?
यो त अब विद्रोह सुरु भयो। विद्रोह किन सुरु भयो भने अब आउने युवाहरू उनीहरू पढेलेखा छन्, उनीहरूलाई गणित एकदम सशक्त जान्दछन्, धर्मशास्त्र पनि नयाँ ढङ्गबाट उनीहरूले अहिले ग्लोबलाइजेसन जसरी भएको छ त्यही ढङ्गले आफू प्रस्तुत भएका छन्। यिनीहरूले एउटा युनिटी अवश्य बनाउँछन्।
बन्छ अब
किन बन्छ भन्दा यो हो है भनेर उहाँहरूलाई च्यालेन्ज गर्नु
उहाँले गरेको निर्णय अब प्रत्येकचोटि केलाइन्छ।
अब खोजिन्छ। उहाँलाई नमान्न पनि सक्छन्।
हो,
राजनीतिक समीकरणमा अब बुढा भए यिनीहरूले आराम गर भने जस्तै
होइन, हुनुपर्छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिमा ज्योतिष विज्ञान एउटा समिति छ, जसलाई नेतृत्व युवा ज्योतिष अनिल थापाले गरिराख्नु भएको छ, जसको कमान गर्नुहुन्छ उहाँहरू, रात दिन हुनुहुन्छ। उहाँहरूसँग समय लिएर 6 महिना 7 महिना 8 महिना वर्ष दिन लिएर पनि देखाउनको लागि लाइनमा हुनुहुन्छ। त्यस्ता व्यक्तित्व युवाहरू हुनुहुन्छ हामीसँग नेपाल संस्कृत विश्वविद्यालयका एकदमै। त्यसै गरी विश्वका अनेकौँ जस्तो भारतबाट पनि वाराणसी विश्वविद्यालयहरू जस्ता विभिन्न विश्वविद्यालयका एउटा पोख्त विद्वान ज्योतिषहरूको एउटा समूह छ। उहाँहरूले भनिसक्नु भएको छ अब हामी यो मान्नेवाला छैनौँ, हामी प्रत्येक विषय केलाउँछौँ, प्रत्येक विषयलाई हेर्छौँ, घडी पलामा जाँच्छौँ। अब त्यसैले पञ्चाङ्ग निर्णायक समिति जो नेपाल सरकारको छ त्यसलाई भङ्ग गरिनुपर्छ र भङ्ग गर्नको लागि दबाब सिर्जना गर्नुपर्छ भनेर उहाँहरू ज्ञापन पत्र बोकेर संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रीलाई ध्यानाकृष्ट गराउँदै हुनुहुन्छ। अब यो स्थिति बन्दैछ। अब बुढालाई मान्ने, बुढाका कुरा सुन्ने भन्ने पनि परिस्थिति बिग्रिने भयो है।
होइन, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको त ठिक हो, तर अब निर्णायक मण्डलमा उहाँहरूलाई मैले अपमान गरे होइन, उहाँलाई सम्मान गर्दै के भन्छु भने युवा पुस्तालाई स्थान दिएर तपाईँहरू अगुवा बनेर अभिभावक बनेर हामीलाई चाहिने हाम्रा युवाहरूलाई चलाएर सही ढङ्गले गर्ने निर्णय गरिदिनुहोस्, ताकि भोलि अब दसैँ आउँछ, श्रीकृष्ण जन्माष्टमी छ, त्यसै गरिकन आमा दिदीबहिनीको तिहार तिज आउँछ, यी चाडपर्वहरूलाई विवादमा नल्याइदिनका लागि म हृदयदेखि सम्पूर्ण निकाय, यसलाई मात्रै भन्ने कुरा छैन, सबै धार्मिक सामाजिक क्षेत्रका निकायका व्यक्तिहरू समय घडी पला यो समयलाई सूचकलाई मान्ने र धर्म संस्कृतिलाई मान्नेहरूलाई विवादमा नल्याइदिनु हुन र यसलाई निर्णायक भूमिका यो छ है भनेर जनमानसमा अहिले अब सञ्चार माध्यमबाट बोल्दाखेरि सबै ठाउँमा पुग्छ, त्यसलाई प्रयोग गरेर निर्णायक यी गुरुहरू, योग्य र विज्ञ व्यक्तिहरू हाम्रा अभिभावक भन्नुपर्छ उहाँहरूलाई, उहाँहरू बसेर चाहिने उहाँले निर्णय दिने समय आइसक्यो। अब बन्द कोठामा बसेर गरिएको निर्णय मान्नेवाला छैनन्। भद्रा के त्यही दिनको लागि, हिजोको लागि मात्रै भद्रा थियो? भद्रा आइरहन्छ। भद्रा भनेको विष्टि करण अन्तर्गत पर्छ पञ्चाङ्गमा, यो आइरहन्छ। त यही पूर्णिमालाई चाहिँ हान्यो। यस्ता 13वटा पूर्णिमा आज 40 सालबाट यता गइसकेका रहेछन् भद्रा परेर।
किन नबोलेको?
किन नबोल्या, किन बोलेन? त्यो भद्राको दोष वास्तवमा छैन। भद्राको दोष कति बेर छ? जति बेर आफूलाई मान्छेले नाम कमाउन खोजे अहिले। र राज्यको प्रमुख अङ्ग भनेको म त प्रमुख अङ्ग भनेको भगवान पशुपतिनाथलाई डोर हो। पूर्णिमाको अघिल्लो दिन बेलुका लगाउँछन् भट्टजी महाराजहरूले।
हामीले पनि पाएको थियौँ त्यसको प्रसाद, हामीले पनि पाएको।
हो, त्यही देशमा भगवान शिवले लगाइसकेको प्रसादी या चाहिने हजुरको हे नवदुबली राजा दानबिन्दु महाबल तेन तम प्रतिबन्धामि रक्षमा चलमा चल ओम त्र्यम्बकम यजामय सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमेव वन्दना मृत्युर्मुख्य महामृतात् भनेर कामना गरेर अभिमन्त्रित गरिसकेको मन्त्र राखेका डोरो भगवान भोलेनाथले लगाइसकेपछि सर्वजना हेता भगवान प्रभुको प्रसाद रक्षाको बन्धन भोलेनाथले लाएर आमा पार्वतीलाई चाहिने टक्राइसकेपछि उहाँका गणहरू रक्षक त उहाँहरू हो नि, भैरवहरू, उहाँलाई भट्टले लगाइसकेपछि यो विवादमा जानु हुँदैन थियो।
प्रसाद।
हाम्रो अनुसन्धान कम भयो, अध्ययन कम भयो। प्रसादी स्वरूप सारा विश्वभरिका चाहिने हजुरको चाहिने यस धर्ममा, सनातन धर्ममा आस्था राख्नेहरूलाई ल यहाँहरूले प्रसादी जुनसुकै बेला लाए पनि हुन्छ, बार बेला शुभ छ। यहाँहरू छिटै 4 बजे 3 बजे उठेर तयार गरेर नुहाई धुवाई गरेर विधिवत रूपमा चाहिने हजुरको अभिमन्त्रित गरेको, त्यति बेर अभिमन्त्रित गरेर सिञ्चित गरे हुन्छ। हरि ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च शम्भु शिवाय नमः। हेर्नु, शाम्ब शिवाय नमः। गुरु दीक्षा नलिकन शाम्ब शिवाय भनेर कामना गर्ने, गुरु दीक्षा ल्याएपछि ओम नमः शिवाय भनेर अभिमन्त्रित गरिएको यो रक्षाको प्रतीक सूत्र, रक्षा सूत्र,
यसलाई जनै मात्र, यसलाई हामीले डोरो मात्र भन्दैनौँ, रक्षाबन्धन पनि भन्छ।
रक्षा सूत्र यो हजुरको विजयको प्रतीक हो राजा, विजयको। सची इन्द्राणीले स्वर्गका राजा इन्द्रको राज्य च्युत भएको बेलामा, इन्द्रलाई हजुर सिंहासनबाट च्युत गरिएको बेलामा राजा तिमी विजय प्राप्ति गर्छौ भनेर सची इन्द्राणीले बाँधिएको पवित्र डोरो रहेछ पहिले यो रक्षा सूत्र विजयको प्रतीक हो। रक्षा, तिम्रो रक्षा होस्, तिमीले कल्याण गर, तिमी हजुरको चाहिँ जनहिताय, बहुजनहिताय, जनकल्याण, लोक कल्याणका लागि लाग, लोका समस्ता सुखिन भवन्तु। त्यसको प्रार्थना गरेर बनाइएको प्रसादीमा यत्रो विवाद नगर्नुपर्ने, गलत काम भयो, हामीले अध्ययन अनुसन्धान गर्न नपुगेको। त्यो जनै पूर्णिमा इज पूर्णिमा के, जनै पूर्णिमा पूर्णिमा नै हो, अर्को पर्व होइन। यज्ञोपवीत यो बनाउँदादेखिको मन्त्र अभिषेक गरेर गुरुजीहरूले ब्रह्मशिखा बनाएर राख्नु भएको हुन्छ।
होइन, बनाइने छ नि त, यो धागो मात्र हो र भने, यो धागो मात्र हो, ब्रह्मशिखा छ नि त्यसमा त, होइन र?
ब्रह्मशिखा, ब्रह्म भनेको तेज हजुर, ब्रह्म भनेको क्षेत्रीयहरूलाई ब्रह्महम भन्छ। त्यो तेज ब्राह्मणले मुखमासे, ब्राह्मण मुखमासे, ब्राह्मणको यहाँदेखिको भाग ब्राह्मण हो। जन्म र कर्मको आधार अलग छ हजुर। ब्राह्मण यो टाउको अहिले बोलेको, यो ब्रह्मशिखा तेज हो, यो वैश्य लिने दिने गर्छ यसले। यो हाम्रो सेवा गर्ने पाउ। हाम्रो शरीरभित्र सबै चिज छ, त्यसलाई अपमान गर्ने, त्यसलाई दूर गर्ने। हामीले आफूलाई चिनेनौँ, हाम्रो धर्मशास्त्रलाई चिनेनौँ, हामी व्यक्तिवादी भयौँ।
हामी चाहिँ हजुरको के छ भने पीडामाथि पीडा थप्ने प्रयास गरिराखेका छौँ।
भनेपछि पञ्चाङ्ग निर्णायक समिति फेरि पनि मलाई सम्झना आयो, आज पञ्चाङ्ग निर्णायक समितिको साँच्चै चिरोफार भयो होला। हामीले त्यो उहाँहरूका गतिविधि क्या, उहाँहरूले सन्ततिलाई चाहिँ अब के दिने क्या? ए बाबु दसैँ त आयो, टिका चाहिँ कति बजे हो? विदेशमा छन् सबैका आज युवाहरू होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरू धेरै विदेशबाट भन्नुहुन्छ टिका त लाउने कति बजे लाउने होइन, कति बजे लाउने। अब समय नै फरक हुन्छ, यहाँ दिउँसो भइरहँदा उहाँ रात परिसकेका हुन्छ, उहाँ रात पर्दा यहाँ बिहान भइरहेको हुन्छ। अब के गर्ने भन्ने बेला एकातिर समस्या छ। हिजो डोरोकै कुरामा पनि रक्षाबन्धन जनै पूर्णिमा अब के हुन्छ है भनेर धेरैले मलाई पनि जिज्ञासा राख्नुभयो। म त एउटा अबुझ कसरी पो जवाफ दिने? अब आफूलाई ज्योतिषका अत्यन्त ठुला भन्नेहरूको चिप्लाई नै कहाँ हो कहाँ खुस्किसक्नु भएको छ। उहाँहरूलाई डलरले छोप्यो अथवा हाम्रो सनातन वैदिक बौद्ध जैन सिख बोन किराँत ओमकार परिवारलाई लाउँछ भन्ने कुरा उहाँलाई भुल्नुभयो। उहाँहरूले पश्चिमाको निर्णय गरिदिनु भयो अथवा के गर्नुभयो त्यो उहाँहरूले नै जान्नु होला, थाहा छैन हामीलाई। तर निर्णय त्यो पनि दिन सक्नु भएन कि यो देशमा यति बजे लाउनुपर्छ। आज लाखौँ लाख युवाहरू विदेशमा हुनुहुन्छ, उहाँलाई यति बजे यो समय लाउन सकिन्छ, त्यो पनि छैन निर्णय। अब निर्णय दिने काममा नेपाल पञ्चाङ्ग समिति भन्छ 1 बजेर 13 मिनट पछाडि शुभ छ। ए बाबा अब जनै पुणे लाउने बेलामा चाहिँ पुरै खानपिन गरेर लाउनुपर्छ भन्न खोजेको हो कि, अथवा बुढा हुनुहुन्छ उठ्दाखेरि बिहान 9 बज्ने भयो, नुहाइ धुवाइ गर्नु पर्यो, अब यसो 10-11 बजिहाल्छ अनि 1 बजेपछि लगाइदिनुपर्छ भनेर बनाइदिनु भएको हो कि, के लाग्छ? यस्तो अन्यलको काम गर्नेहरूलाई तत्कालै हटाउनु पर्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर, म यहाँ चाहिँ के भन्न चाहन्छु भने हरेक पर्वका लागि हरेक पूर्व तयारी हुन्छ। पूर्व तयारी हामीले
यही पात्रो अहिले लिएर बस्नु भएको छ।
हो।
यो पात्रोको निर्णय गर्नु अगाडि यो तिथि हो कारणले यो दिनबाट यो दिनमा सर्छ भन्ने कुरा निर्णय गर्न नसक्ने असक्षम नेतृत्व बसेर असक्षम ढङ्गले निर्णय सुनाउने कामले एकपछि अन्यलता गरेर हामी लडाइँ गर्न थालिसक्यौँ, हामीलाई हाम्रा पर्वहरूमा जुदाउन थालिसक्यौँ। हामीलाई हिजो हाम्रा नेवार समुदायले मनाइरहेको हामीले फलानो महापूजा फलानो दिन पर्छ भन्दा तिमीले भनेको मान्ने हामीले भनेर आज हामी घर घरमा युद्ध बनाउन थालिसक्यौँ। यो पञ्चाङ्ग समितिले हामीलाई जुदाउन खोजेको हो के हो, तपाईँलाई के लाग्छ?
हजुर, अब यहाँ चाहिँ मैले अघि नै निवेदन गरेँ, चन्द्रमा र सूर्य यिनीहरूको आधारबाट यो पञ्चाङ्गको सबै ग्रह गणना र नक्षत्र पद्धति आएको छ। यही पद्धतिलाई विवादमा ल्याउनु हुँदैन। त्यो दिन जुन सुरु हुन्छ त्यही दिन हो। प्रतिपदाबाट दसैँकै कुरा गरौँ, श्रीकृष्ण जन्माष्टमीकै कुरा गरौँ, प्रतिपदाबाट दसैँ घटस्थापनाबाट सुरु भएको प्रसादी, विजयको प्रसादी, त्यो त विजय दशमीमा लगाउने हो नि प्रभु,
उहाँहरूले कुनै दिन एकादशी भनिदिनु होला, उहाँहरूको त अब यो मनोमानी चल्यो, उहाँहरूलाई जे मन लाग्यो त्यही चल्छ।
हुँदैन। दशमीमा नलाउने भन्लान्।
भोलि आउला
दशमी विजयाको प्रसादी विजया दशमी भगवतीलाई जमरा समर्पण गरिसकेपछि मेरो बुझबुझाइमा मेरा बाबु बाजेहरू हाम्रा अग्रजहरूले विजयाको भवानीको प्रसादी दशमीमै लाएका।
हो
अब त्यसै गरिकन दीपावलीलाई हजुरको यमा पञ्चक भनिन्छ। 4 दिन हुँदैन कहिल्यै पनि,
5 दिन, तर उहाँहरू 4 दिनको त धेरैवटा कतिवटाको लिनुहुन्छ, धेरैवटा छ।
हुँदैन हुँदैन, 5 दिन हुन्छ प्रभु यमा पञ्चक। हामी यमा पञ्चक भनेको 5 दिन यमराजको पूजा गरिसकेपछि द्वारमा दिदी बहिनीहरूले भाइको रक्षाका लागि ओखर फुटाएर यमराज पन्साएपछि भाइ दाजुभाइले दिदी बहिनीलाई, दिदी बहिनीले भातृ भगिनी भएको सम्बन्धलाई पनि यहाँ महापूजा नेवा संस्कृति उहाँहरूको कोल्यो
हो, संसारमा कहीँ नभएको आफ्नो शरीरको पूजा आफैले गर्ने, आहा कति राम्रो संस्कार छ त्यहाँभित्र।
हो। यो अत्यन्तै राम्रो, अत्यन्तै चाहिँ नि हजुरको उदाहरणीय। सबैले आफ्नो शरीरको रक्षा आफै गर्ने। कहिले भन्दाखेरि हजुरको छैन
नवमीको तिथि
यमा पञ्चकको दिवसमा हजुरको भोलिपल्ट चाहिने हजुरको किजा पूजा भन्छ उहाँहरूको, भाइ पूजाको अघि
भाइ नेवारमा किजाभरिको भाइ पूजा।
भाइको पूजा गर्ने भन्दा अगाडि दिन आफू स्वस्थ। ए बाबा बिरामी भएर ओछ्यानमा सुतेको मान्छेले संस्कृति मनाउन सक्दैन। स्वस्थ भएर हजुरको सशक्त भएर भाइले दिदीलाई, दिदीले भाइलाई, हाम्रो त बहुआयामिक संस्कृतिबाट हेर्नुहोस्, अब हामीले पन्छीराजको रूपमा हजुरको चाहिने कागलाई पूजा गर्छौँ।
हजुर,
त्यसै गरिकन ऊ कुकुर, श्वान, भैरव, पृथ्वी, लोक कल्याण सबै शिवजीका भैरवका चाहिने हजुर वाहन कुकुरको श्वानको पूजा गर्छौँ हामी। त्यसपछि गएर हामी चाहिने हजुरको दीप जलाउँछौँ, उत्साह मनाउँछौँ, गौ माताको पूजा गर्छौँ। त्यहाँ छोरीहरूको सम्मान हुन्छ। भैलिनी आइन आँगन गुन्यौँ चोली मागन। किन आइन भन्दा राजा महाराजाले आफूलाई भएको दिने हो, आऊ भनेर निम्ता गरेर दिने हो बाबा। भोलि राजाले मात्रै दिया होइन नि। त्यति बेर हुने सबै सम्मानित व्यक्तिहरूले आफूसँग भएको धन बाँड्नुपर्छ, नत्र धनमा धमेरा लाग्छ, धमेरा लाग्छ।
भोलिपल्ट गोवर्धन पूजा। हजुर,
भोलिपल्टको समय जो छ किसान, किसान भनेका दोस्रो भगवान हुन्। पहिलो त हामीलाई सृष्टि गर्ने भगवान ब्रह्माजी, दोस्रो किसान भगवान कृष्ण नारायण।
उनले न उत्पादन नगरे। हजुर,
भगवान नारायणको स्वरूपमा गोवर्धन पर्वतलाई पूजा गर्छौँ। भगवान कृष्ण त्यहाँ चाहिने पूजा गर्न चाहनुहुन्छ, युग पुरुष त्यस्तो। भोलिपल्ट चाहिँ नि यमराज पूजा गरेर हामीले यस्तो बहुआयामिक संस्कृतिलाई विवादमा ल्याउनु हुँदैन। यो जे छ निर्विकल्पम सनातनम भन्छ गुरुहरू, धर्मशास्त्र।
मैले मेरो परम्परा मैले जे हिजो रीति बसाल्यो त्यसलाई गर्ने हो। आज मैले कुल पूजा गर्नु भनेको मेरो पितृहरूप्रतिको सम्मान हो। पितृहरू नै मेरो आज कुल देवता हुन्, सबभन्दा ठुलो देवता भनेका मेरा पितृ हुन् भन्ने त्यो संस्कारमा हुर्किएर आएको मलाई आज अब तिमी हिजो मस्टका नाममा विवाद खडा गर्थ्यौ, धेरैले गरेर आए होइन। अब हुँदा हुँदा पञ्चाङ्गै खेलिदिएपछि त पञ्चाङ्ग पनि सिद्धियो। अब मेरो अस्तित्व म सकिँदैछु भन्ने भान मलाई पुर्याइँदैछ। म अन्त्यमा छु डाक्टर साहब, मैले अब समयले मलाई डाँडा काटिछ, म एकै मिनट समय लिन चाहेँ डाक्टर साहबको। अब डाक्टर साहब, मैले डाक्टर साहबलाई अन्त्यमा सोध्न चाहेँ, मैले आज सोध्न बिर्सेको डाक्टर साहबले चाहिँ म यो चिज चाहिँ भन्छु भन्ने विषय केही छ भने डाक्टर साहब राखिदिनु होला।
म के भन्छु भने हजुरले भनेकै प्रश्नमा हामीले धर्म, संस्कृति, राष्ट्रलाई शिरमा राखेर बोल्नुपर्छ। त्यहाँभन्दा स्वार्थ राख्यौँ भने हामी पतन भएर जान्छौँ, हामीलाई समाजबाट तिरस्कृत हुन्छ। र यो धर्मशास्त्र, यो पृथ्वी, यो देश, यो संस्कृति, यहाँका जनजाति, यहाँका सबै म मानव भन्छु, म भेदभावको छैन, मानव सबै लोक कल्याण हुने गरी धर्म संस्कृति जागरण हुने काम हामीबाट गर्नुपर्छ र उतापट्टिबाट चलाइएको रिमोटमा हामी हिँड्नु हुँदैन। हाम्रो धर्म संस्कृतिमाथि पनि अहिले धावा बोलिएको छ। हाम्रो देश विश्वको सबैभन्दा अग्रपङ्क्तिमा रहेको विक्रम आदित्य संवत्सर उज्जैनका, हुन त उज्जैनका राजाले चलाएको भनिन्छ, तर त्यो 56 वर्ष 8 महिना 15 दिनले विश्वमै जेठो छ। ईस्वी सम्मत भन्दा 56 वर्ष 8 महिना 15 दिनले जेठो छ। त्यसलाई चलाइदियो भने तहस नहस हुन्छ भनेर यो चाहिँ नि विक्रम सम्वत खतम गर्नलाई, धर्म संस्कृति खतम गरेपछि नेपाल कमजोरी हुन्छ। नेपालमा अब के भन्छ, निरपेक्षता यिनीहरूले लेखेका छन्, निरपेक्ष लेखेका छन्, यो देश निरपेक्ष हुनै सक्दैन,
ल्याए अब यसको जरो काटिदिने।
निरपेक्ष हुनै सक्दैन।
हस्
निरपेक्ष किन हुन सक्दैन भन्नुहुन्छ भने पशुपतिनाथ, सगरमाथा, लुम्बिनी, यी सप्तकोशी, सप्तगण्डकी यहाँ बगुन्जेलसम्म निरपेक्ष हुँदैन। निरपेक्ष हुनलाई उनीहरूले आगोले पोलेन भने निरपेक्ष हुन्छ, आगोले तिनलाई पोलेन भने निरपेक्ष हुन्छ, पानीले चिसोपन दिएन भने निरपेक्ष हुन्छ, सूर्यबाट ताप आएन भने निरपेक्ष हुन्छ, चन्द्रमाबाट चाहिने हजुरको शीतलता आएन भने निरपेक्ष हुन्छ, नत्र हुँदैन हजुर। यो सनातन राष्ट्र हो, यो तपोभूमि हो, यो वैदिक भूमि हो, यो ऋषिहरूको भूमि हो, यो थियो, छ, हुन्छ, रहन्छ, अविच्छिन्न।
हस्
यो कहिल्यै पनि यो चाहिँ हुँदैन। लेखेका हुन् उनले, खेल्ने ठाउँ बनाएका हुन्, खाने बाटो बनाएका हुन्, त्यो खाडलमा आफै पर्छन्। हाम्रो देशको बहुआयामिक संस्कृति भएको यो पावन पुण्य तपोभूमि, यो नेपालको गरिमा सदा उच्च राख्नुपर्छ, निचा राख्ने काम हामीबाट गर्नु हुँदैन।
यो शिरको टोपी जस्तो उच्च बन्छ सगरमाथा चाहिँ मेरो शिरको टोपी उच्च बन्छ। मेरो धर्म यही हो, यही कामना गर्छु। हस्, समयको लागि धन्यवाद।
जय होस्, जय होस्।
दर्शकवृन्द, आजको बसाइको क्रममा विशेष गरी दक्षिण एसियाली ज्योतिष महासङ्घका पूर्व प्रवक्ता, त्यसै गरी ज्योतिष परिषदका पूर्व महासचिव, प्रखर रूपमा ज्योतिषीय शास्त्रको बारेमा अत्यन्त प्रखर वक्ता, उहाँका ज्योतिषीय भविष्यवाणीहरू पनि अत्यन्त सफल छ। उहाँ ज्योतिषका पोख्त व्यक्तित्व हुनुहुन्छ। उहाँले हरेक विषयहरूसँग एक एकवटा यो रौ केस बराबर उहाँ विश्लेषण गर्न सक्नुहुन्छ। त्यस्ता व्यक्तित्व डाक्टर प्रेम भट्टराई हाम्रो स्टुडियोमा आएर हामीलाई धेरै कुरा पस्किनुभयो। हामी उहाँसँग धेरै कुरा सिक्न बाँकी छ। हामी यहाँलाई बाचा गर्छौँ, निकट भविष्यमा फेरि बागमती टेलिभिजनको यो स्टुडियोमा डाक्टर साहबलाई आमन्त्रण गर्छौँ र उहाँसँग विविध विषयमा फेरि पनि चर्चा गर्ने बाचा प्रण गर्दै आजको बसाइ के कस्तो लाग्यो यहाँलाई आफ्नो प्रतिक्रिया जनाइदिनु हुन पनि अनुरोध छ। यो कार्यक्रम अहिले बिहान 11 बजे, साँझ 5 बजे र राति टेलिभिजनबाट पुनः प्रसारण हुने गर्छ र त्यहाँबाट यहाँले हेर्न पनि सक्नुहुन्छ। त्यसै गरी दर्शकवृन्द, यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। प्रतिक्रिया जनाइदिनु होला। आजको बसाइमा नेपालमा रहेको राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति नाम अथवा नेपाल पञ्चाङ्ग निर्णायक समितिको अहिलेको हरकत र गतिविधिलाई हामीले चिरफार गरेका छौँ। सद्बुद्धि दिउन् भगवान पशुपतिनाथले यिनलाई भनेर कामना गरेका छौँ। यदि यो कामनामा भनेर जान सक्नु भने एउटा बुढौली भनाइ पनि छ, भिरबाट लड्ने गोरुलाई राम राम पो भन्न सकिन्छ, काँध कहाँ पो थाप्न सकिन्छ, त्यो दिन आउन सक्छ। होसियार रहन आग्रह गर्दै यो नेपाल पञ्चाङ्ग निर्णय तत्कालै भङ्ग गर्ने मागसँग हाम्रो पनि समर्थन छ भन्ने जनाउँदै आजको कार्यक्रमबाट आजका अतिथि डाक्टर प्रेम भट्टराईसँग म सागर भोलि बिहान 5 बजे यसै समय 6 बजेबाट 7 बजीसम्मको यो कार्यक्रममा भेट्ने बाचा। अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।